नमस्ते, म Sudha Tamang, HPU Hill Plantation Employees युनियनको केन्द्रीय कमिटीको प्रेसिडेन्ट हो। अनि म के भन्नु छ भने हाम्रो अब अहिले त सबैको मनमा बोनसकै अब विषयमा छ। अब बोनस विषयको लागि चाहिँ अब यसपालि अब हामी श्रमिक वर्गहरू धेरै नै खुसी छौँ भनौँ। अब यसपालि अब पहिला 2024मा जस्तो आँसु चुहाउँदै अब निस्किनु पर्ने भएन, अब यहाँ आन्दोलन गर्नुपर्ने भएन, हाम्रो श्रमिकहरूलाई कसैलाई केस लाग्ने के लाग्ने केही भएन। त्यसमा अब धेरै नै खुसी छौँ। अब सरकारलाई यसमा धेरै अब धन्यवादै छ। अब सधैँभरि अब सरकार पक्षले पनि हामी श्रमिक वर्गलाई नै यसरी नै हेरोस्, श्रमिक वर्गको दुःख बुझिदियोस् भन्ने चाहिँ अब हामीलाई लाग्छ। अनि अब हाम्रो छ अब धेरैवटा मागहरू। अब हाम्रो यहाँ रिङटाङ बगानमा अन्त हिजो 17 तारिक प्राय सबै श्रमिकहरूको 17 तारिक चाहिँ कम्प्लिट भयो। अनि आज 18 तारिक चाहिँ स्टाफ सस्टाफहरूको उहाँहरूको हालिदिन्छ भन्नुहुँदै थियो, आज कम्प्लिट हुन्छ। त्यसमा चाहिँ अब हामी अब सबैसँग बातचित गऱ्यौँ। हामी यहाँ एलसी अफिससँग पनि निकै अब बातचित गरेर सबै कुरा अब भनेकै छौँ, भनि नै रहेको छौँ। अनि अब हाम्रो चाहिँ के छ भने अब हाम्रो मागहरू धेरै छ नि। अब अहिले त अब यसमा हामी धेरै खुसी नै छौँ भनौँ। अब बोनसको लागि हाम्रो रिङटाङ बगानमा पनि पायो, मार्गेस्टोप बगानमा पनि पायो, बालासन बगानमा पनि पायो। अनि हाम्रो यहाँ लङ्बी बगानमा अब अलिकति के हो कसो चलिरहेको थियो, त्यसमा अलिक अप्ठ्यारो होला जस्तो थियो, तर लङ्बी बगानमा पनि 20% बोनस पाएर अब हामी धेरै नै खुसी छौँ। त्यहाँको श्रमिकहरूलाई पनि अब धेरै धेरै राम्रो भयो भनौँ। अब उहाँको अब हाजिराहरू रोकिरहेको छ, केहरू रोकिरहेको छ, तर पनि 20% बोनस पाएकोमा चाहिँ अब धेरै राम्रो भयो। अनि हाम्रो यहाँ श्रमिक वर्गहरूको यो अब बोनस मात्रै भएर त हुँदैन नि त, हाम्रो बोनस मात्रै होइन, हाम्रो मागहरू थुप्रै छ। अब हाम्रो यहाँ श्रमिकहरू अब हामी बसी खाइरहेको छौँ, अब बसिरहेको छौँ, तर आफू बसेको आफ्नो घर घरेटीको अब हाम्रो पर्जापट्टा छैन आफ्नो हातमा, अब आफ्नो हातमा हाम्रो पर्जापट्टा छैन। अनि अब यस्तो उयो गरेर अब हुँदैन। अब हाम्रो मिनिमम वेजेस लागु हुनुपर्ने हो जति सक्दो। अनि अब यसमा हाम्रो पर्जापट्टा, मिनिमम वेजेस अनि हाम्रो यो चारवटा जुन चाहिँ श्रम कानुनहरू लागु हुन गइरहेको छ, अब त्यो कानुनहरू रद्द गर्नुपर्छ। अनि हाम्रो यहाँ अब यो अब 30% जमिन चाहिँ अब हाम्रो यहाँ पुँजीपतिहरूलाई दिने, योहरू पनि अब अलिकति योहरू पनि ठिक भएन, हुँदैन। अब योहरू पनि अब रद्दै गर्नुपर्छ। अन्त त्यसै कारणले चाहिँ अब हामी आउँदैछ 26, अब यो 26को उयसमा चाहिँ हामी सबैजनाले भनिरहेको छौँ, हाम्रो माग अब यही छ, मिनिमम वेजेस लागु होस्। अब नम्बर वानमा छ मिनिमम वेजेस लागु होस्। अनि मिनिमम वेजेस लागु भयो भने अब यहाँ हाम्रो प्राय कमानमा अब बगानमा सबै बगानमा नै अब काम गर्ने लेबरहरू कम्ती भयो, अब हामीलाई अब मुनाफा भएन हौ त्यस्तोहरू भन्दैछ। तर मिनिमम वेजेस लागु गराइदियो भने त अब बगानमा काम गर्ने श्रमिकहरू कम्ती त होइन नि त, बढेर जान्छ नि त अझै। यो 250 रुपियाँले के पुग्छ अहिलेको जमानामा? 250 रुपियाँले त केही पुग्दैन। त्यही कारण अब हाम्रो यहाँको दिदीबहिनीहरू अब दाजुभाइहरू अब बाहिर गएर अब उँधो कता कता गएर काम गरी खानुको लागि चाहिँ अब बाध्य बनिरहेको छ उनीहरू। अब त्यसै कारणले हामी भन्छौँ मिनिमम वेजेस लागु होस्। अनि हाम्रो सम्पूर्ण घर घरेटीको पर्जापट्टा हुनुपर्छ, सम्पूर्ण घर घरेटीको पर्जापट्टा। यो 5 डेसिमल के भनेर हुँदैन, यो 5 डेसिमलमा कता बस्नु हामी, के गर्नु? अब हामी यहाँ भन्छौँ नि, अब हामीले यहाँ अहिले हाम्रो इलेक्सन अगाडि अब हाम्रो रोड पाउँछ के पाउँछ भनेर ज्यादा खुसी भएर हुँदैन। के गर्नु, आफू बसेको घर घरेटीको पर्जापट्टा त छैन, त्यो हिँड्ने बाटो बनिएर के गर्नु? यसको लागि पनि सबैले सोचिराख्नुपर्छ। अनि हाम्रो अब सबै घर घरेटीको पर्जापट्टा हुनु पर्यो। अनि जुन चाहिँ अब हाम्रो यहाँ यो 30% जग्गा जमिन चाहिँ अब यहाँ पुँजीपतिहरूलाई दिने यो माग छ भनेको छ, तर यो पनि हुँदैन, यो पनि रद्द गर्नुपर्छ। यो आफ्नो हाम्रो हो नि त जग्गा जमिन, हाम्रो सम्पूर्ण घर घरेटीको जग्गा जमिनको पर्जापट्टा त हामीलाई चाहियो नि त। यो पुँजीपतिहरूलाई दिएर के गरेर हाम्रो जग्गा जमिन लुटी खानु पाउँदैन।
अनि हाम्रो यहाँ अब हाम्रो श्रमिक वर्गलाई, हाम्रो लेबर वर्गलाई चाहिँ चारवटा श्रम कानुनहरू एउटा लागू हुनु आँटेको छ। त्यो श्रम कानुनहरू चाहिँ रद्द भएर जानुपर्छ, रद्द हुनैपर्छ। अब नम्बर 1 छ हाम्रो मिनिमम वेजेस लागू होस्, अनि हाम्रो सम्पूर्ण घर घरेटीको पर्जापट्टा होस्, अनि हाम्रो यो जुन चाहिँ 30% जग्गा जमिन लुटी खाने छ यो बन्द होस्। अनि हाम्रो यो चारवटा श्रम कानुनहरू लागू हुन गइरहेको छ, त्यो चारवटा श्रम कानुनहरू सबै बन्द भएर जाओस्। अब त्यहाँबाट हुन्छ। अब हाम्रो यो छ नि त, अब यो पालि 26को हेरौँ इलेक्सन अगाडि के हुने हो, कसो हुने हो। अनि अब हाम्रो यहाँ के कसो हुन्छ। अब चाहिँ हामी सबै बगानको श्रमिक वर्गलाई चाहिँ हामी सबैजनाले भनिरहेको छौँ, जबसम्म मिनिमम वेजेस लागू हुँदैन तबसम्म चाहिँ हाम्रो बोनस 20%देखि अलिकति एक पनि घटिँदैन। अब 24मा हामीलाई अब जसरी भए पनि अब जबरजस्ती भनौँ बाध्यै बनायो, तर 24मा अब के कस्तो दुःख पाएको छ त्यो हामीले अब याद भइरहेको छ हामीलाई। अब यसपालि यो 25मा 20% दियो भनेर यो 24को 4% बिर्सिने छैनौँ हामी, सधैँभरि मनमा राखी नै रहनेछौँ। अब सबैजना अब आज यसपालि अब यो 2025मा खुसी नै हुनुहुन्छ होला। अब धेरै धेरै धन्यवाद। अब यसमा अब यतिको उयसमा ल म यति नै भन्न चाहन्छु। धन्यवाद।